पछाडिका साथीहरूलाई यहाँको दृश्य अलिकति जानकारी गराउँछु। डाक्टर साहबले पुरै टाउको र त्यसपछि कुइनाले मात्रै टेकेर सम्पूर्ण शरीरलाई माथितिर उठाउनु भयो। र शीर्षासन भनिँदो रहेछ।
यो आसन यस्तो हो जसलाई देख्दाखेरि गरौँ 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 हुन्छ, तर अब सम्भव नहुन सक्छ। जब हामीले बच्चादेखि हाम्रा विद्यार्थीलाई, हाम्रा छोराहरूलाई, छोरीहरूलाई सानैदेखि यो गराउँछौँ, त्यसका फाइदाहरू के हुन्छ र लामो समयसम्म यो गर्न सकिन्छ।